अनि युनिस, फोटोग्राफीको जर्नी मलाई एकचोटि भन न यार तिम्रो यार।
यो त लङ स्टोरी छ एकदम नै होइन, टाइम छ नि त हामीसँग होइन।
अँ, एकदम मजाले।
हामी अलिक क्याजुअली नै बोलौँ है, अलिकति फर्मली भन्दा मलाई त्यही सजिलो छ हजुरसँग चिनेको दिदीहरूसँग होइन।
अँ, क्याजुअली नै बोलौँ न। ल, ओके।
साइन्स स्टुडेन्ट हो नि त
ओ, साइन्स, नाइस।
हजुर। हजुर त होइन नि त है, हाम्रो त फेरि सेम मिल्छ नि त प्रायः जस्तो।
होइन होइन, कुराहरू मिल्छ तर म म्यानेजमेन्ट। अँ
म चाहिँ खासमा साइन्स स्टुडेन्ट थिएँ।
अँ
साइन्स स्टुडेन्टमा यसमा यतातिर केही सरोकारै थिएन फर्स्टमा। अनि मेरो +2 सकेर म बसिरहेको थिएँ 18तिर। 18मा मेरो अनि वर्ल्ड कप चलिरहेको थियो नि त, फुटबल वर्ल्ड कप। अनि म चाहिँ साथीकोमै बसेर हेरिरहेको थिएँ क्या। त्यो अलमोस्ट मन्थ जस्तो नै भइसकेको थिएँ म घर नआएको। अनि दिदीले मलाई म्यासेज गर्नुभयो, तिमीसँग के कुरा छ भनेर भन्नुभयो कि। मलाई चाहिँ क्या डर लाग्यो क्या, अब त्यत्रो महिना अब मन्थ नै हुन लागिसकेको थियो नि त घर नआएको।
हो हो
अब घरमा अब गाली गर्नुहुन्छ कि भनेर डर लागेको थियो मलाई।
हो
अनि आएर नि दिदीले ल तिमी अब फोटोग्राफी स्टार्ट गर भन्नुभयो क्या दिदीले।
हो हो
फर्स्टमै त्यो भन्नुभयो, मलाई क्या सक पनि भयो, खुसी पनि लाग्यो क्या मलाई चाहिँ।
ओके। अँ अँ
अलिअलि अब त्यो मलाई इन्ट्रेस्ट टाइपको पनि थियो नि त फोटोग्राफीमा।
अँ
अनि खुसी भयो म, अनि हुन्छ भनेर गरेँ मैले। अनि दिदीले नै सिकाउनु लाग्यो, यताउति सबै दिदीले नै गरिदिनु भयो। अनि मैले सिकेँ। अनि सिकेपछि मैले एज अ फर्स्टमा एज अ हबीको टाइममा रूपमा ल्याएको थिएँ क्या त यो कुरालाई चाहिँ, फोटोग्राफीलाई चाहिँ। अब ठिकै छ नि त, अब एउटा के गरौँला अनि चाहिँ कहिलेकाहीँ अब यताउति खेचाखुची साथीभाइहरूको यता खिच्छु भनेर सोचिरहेको थिएँ मैले। मेरो बर्थडेको दिन दिदीले मलाई 5D Mark IV नै गिफ्ट दिनुभयो क्या क्याननको। त्यो त लास्ट महँगो हो नि त दाइ, अब स्टिल पनि अहिले पनि महँगो छ।
लास्ट महँगो
त्यो बेला झन् भर्खर भर्खर टाइपकै थियो नेपालमा।
4 लाख प्लसै छ।
त्यो बेला मेरो क्यामेरा लेन्स गरेर चाहिँ 4 लाख प्लस नै थियो क्या।
हो।
दिदीले फेरि कस्तो गर्नुभएको थियो भने मलाई दिदी आफ्नो ब्याङ्क अकाउन्ट उसको छ नि ब्याङ्क, उसले अलमोस्ट रित्तो न गरेर मलाई किनिदिनु भयो क्या दिदीले।
ए ओके।
मलाई चाहिँ यस्तो मलाई त्यो भित्रैबाट भयो क्या, खुसी लाग्यो पनि, एक त मलाई रुन पनि मन लाग्यो क्या त्यो बेला चाहिँ। अनि होइन अब म एज अ हबीको मात्रै होइन कि म अब एज अ प्रोफेसनली लान्छु भनेर चाहिँ म त्यो त्यसरी चाहिँ स्टार्ट भयो दाइ।
ए ओके। अनि तिम्रो युनिलेन्स चाहिँ कसरी फर्म भयो यार?
युनिलेन्स दाइ मेरो दिदीले नै गरिदिनु भयो,
ए ओके, नाम चाहिँ कसले राखेको थियो?
दिदीले नै।
ओ
त्यो बेला धेरै अब यताउति हेर्ने बेला नाम चाहिँ मैले आफूले राख्नु चाहिँ अब त्यही त हो नि, भर्खर भर्खर सुरु गरेर जसलाई पनि अब राख्नु मन लाग्छ नि त आफ्नो केही।
हो हो
कहिले युनिसग्राफी भन्दैछ, कहिले के के भन्दैछ भन्दैछ क्या मैले चाहिँ।
अँ
अनि त्यो एकदम कमन भयो नि त।
हो।
अनि दिदीले चाहिँ मलाई ठ्याक्कै मैले दिदीलाई भनेँ क्या, के नाम राख्दा होला अब म यदि मैले गरेँ भने भनेर। अनि दिदीले पनि ठ्याक्कै सोच्नुभयो। अनि दिदीले ठ्याक्कै मेरो नामबाट युनिसबाट युनि झिकिदिनु भयो। अनि क्यामेराको लेन्स ठ्याक्कै युनि लेन्स भइदियो क्या दाइ। अनि त्यसरी भयो।
नाइस।
मलाई नि अझै पनि याद छ, मैले फर्स्ट टाइम नै मैले दिदीको नै मैले फोटो खिचाएको क्या। मेरो फर्स्ट वाटरमार्क नै मेरो दिदीकै फोटोमा छ क्या युनि लेन्स भनेर। अनि त्यो चाहिँ मलाई एकदमै प्राउड फिल लाग्छ।
ए ओके,
मेरो फर्स्ट युनिलेन्सको वाटरमार्क नै मैले आफ्नो दिदीकोमा राख्नु पाएँ नि त।
वाउ, नाइस।
अनि एकदमै खुसी लाग्छ दाइ मलाई त्यो चाहिँ।
तिम्रो फर्स्ट वेडिङ चाहिँ?
वेडिङ यस्तो दाइ, मैले अघि नै भनेँ नि, मैले यसलाई चाहिँ मैले फर्स्टमा चाहिँ हबीको रूपमा ल्याएको थिएँ।
ए ओके।
अनि दिदीले क्यामेरा पनि किनिदिनु भयो मलाई।
ए ओके। अँ
अनि त्यसपछि चाहिँ मलाई क्या हिट गरेँ क्या माइन्डमा, अनि अब त म गर्छु यही फिल्डमा के गरेर म दिदीलाई चाहिँ के गर्छु भनेर मेरो सोचाइ भयो। अनि त्यति बेलासम्म चाहिँ मैले खासै केही गर्दैन थिएँ। अनि दिदीकै स्टुडेन्टहरूको मैले सुटहरू गरिरहेको हुन्थेँ। एकजना दिदीको स्टुडेन्टलाई चाहिँ मन परेछ मेरो फोटोग्राफी, उहाँको नाम चाहिँ लिन्छु म, किनभने उहाँले गर्दा नै म आज यो ठाउँमा स्टार्ट उहाँले दिनुभयो नि त।
ए ओके ओके। हो।
अनि कामना दिदी हुनुहुन्छ, उहाँ चाहिँ यहीँ भक्तपुरकै हुनुहुन्छ।
ए ओके।
अनि
उहाँसँग चाहिँ कसरी भेट भयो अरे?
दिदीकै स्टुडेन्ट हुनुहुन्थ्यो।
ए ओके।
अनि मैले दिदीको स्टुडेन्टहरू, मेरो दिदी मेकअप आर्टिस्ट, मेरो मेकअप आर्टिस्ट मेकअप विथ पु भन्ने हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ।
दिदी चाहिँ? ओ ओके। ए वा।
उहाँकै स्टुडेन्टहरूको थ्रुबाट गर्ने बेला उहाँले एकजना स्टुडेन्टले मलाई भन्नुभयो कामना दिदी भन्नेले। अनि उहाँको पनि फेरि साथीको लागि भन्नुभयो कि। अनि उहाँको चाहिँ फेरि नुवाकोटमा मेरो फर्स्ट वेडिङ डे। अनि हुन्छ गइदिउँ त भनेर गइदिएँ म यत्तिकै। फर्स्टमा चाहिँ नर्मली नै गइदिइरहेको थिएँ, गइदिएँ। अनि उता गएँ, उता गएपछि उहाँहरूले चाहिँ मलाई एज अ फोटोग्राफर भन्दा नि एज अ फ्यामिलीको रूपमा हेरिदिनु भयो क्या। यस्तो रमाइलो हुन्छ नि, मलाई त्यस्तो राम्रोसँग ट्रिट गरिदिनु भयो क्या।
हो
लाइक अब मैले फोटो खिचिरहेको छ भने उहाँहरू आउनु आउनु, अब उहाँको भाइ बहिनीहरू अब दाइहरूले ए आउनु आउनु डान्स गर्नु आउनु भनेर मलाई तान्नु भयो क्या।
हो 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 हो।
म डान्स गर्दै क्या गएर यस्तो रमाइलो लाग्यो मलाई त्यो मोमेन्ट, मलाई एकदमै राम्रो लाग्यो क्या। उहाँको मैले फर्स्ट वेडिङ गरेर चाहिँ सबिता दिदी भन्ने हुनुहुन्छ क्या, हजुर सबिता डङ्गोल दिदी हुनुहुन्छ, उहाँको हो एकदमै रमाइलो लाग्यो क्या मलाई चाहिँ।
सबिता। ओके ओके ओके।
अनि मलाई त्यसपछि यस्तो रियलाइज भयो कि अब त म वेडिङ नै गर्छु।
किनभने यस्तो रमाइलो भयो नि त।
हो।
फर्स्ट मेरो आफ्नो वेडिङ लास्ट रमाइलो भनेपछि त अब कसलाई चाहिँ गर्नु मन लाग्दैन नि होइन। अनि म त गरिदिएँ, ल अब यही जान्छु भनेर भने।
हो नि, हो नि।
अनि दिदीलाई पनि आएर भने, अनि दिदीले पनि हुन्छ नि त, तिमीलाई केमा इच्छा छ त्यही गर भन्नुभयो।
हो। हो, हो।
अनि गरेँ म चाहिँ। दिदीले नै हो यहाँसम्म ल्याउनु चाहिँ मेरो जति पनि अब युनिलेन्स भनेर अहिले चिन्नुहुन्छ नि दिदीले। त्यो बेला कस्तो भने मेरो दिदी चाहिँ लास्टै नै म त कस्तो इमोसनल भइदिन्छ क्या म चाहिँ यो कुरामा चाहिँ प्रायः जस्तो। अरूहरूलाई नि बेला बेला भन्दाखेरि चाहिँ त्यो बेला अब उसको आफ्नो आफ्नो पनि भर्खर स्टार्टिङ गर्दै थियो उसले, बिल्डअप हुँदै थियो, उसले पनि एकै भएन क्या। उसको पनि त्यो मेकअप स्टुडियो थियो उसले, हजुर उसको पनि जर्नी आफ्नै थियो, मलाई पनि भाइलाई पनि ल्यायो नि त।
जर्नी भइरहेको थियो।
अनि उसले आफ्नो मलाई अहिलेसम्म नि म यस्तो लाग्छ एकदमै ग्रेटफुल छु क्या म चाहिँ। उसले आफ्नो स्टुडियो राम्रोसँगले उसले नगरिकन भाइ बहिनीहरूलाई लग्यो क्या। अब अरूहरूले गऱ्यो भने त्यही हात समातेर बाटो देखाइदिने, उसले त बाटो पनि देखाइदियो, हात समातेर नै हामीले डेस्टिनेसनमा पुर्याइदियो क्या दिदीले चाहिँ।
बाटो मात्रै देखाउने भयो। हो।
त्यस्तो गर्नुभयो मेरो दिदीले चाहिँ खासमा। त्यही हो।
सो लकी यार।
Thank you दाइ, म त लास्ट इमोसनल भइदिन्छ फेरि। दिदीले त मलाई अहिले मात्र बच्चैदेखि एकदमै माया गर्ने, मेरो जे कुरामा पनि दिदीले नै पुस गर्ने हो मलाई।
ओके।
घरमा मेरो यदि केही भयो नि मैले घरमा कसैलाई मनाउनु छ भने मैले पहिला दिदीलाई भन्छु, अनि दिदीले भन्नुभएपछि हुन्छ क्या दाइ मलाई चाहिँ।
वाह। इमोसनल।
हजुर आज
हो।